Hello guys, welcome back to my another vlog है। आजको भ्लग चाहिँ हैन जाडो जाडो छ वेदर है, कुल छ हङकङको वेदर, यस्तो चिसो छ नि आज पानी परेर। सो सुदन दाई, मन्ता, म आज सुदन दाई र मेरो चाहिँ बाल काट्ने भनेको, कपाल काट्ने भनेको, हेरौँ कसो हुन्छ। क्यास नभएर गाइज है, अब यहाँ 7-Elevenबाट केही किनेर पैसा निकालौँ भने हो। हिँड्दैछ सुदन दाई र ऊ चाहिँ, मन्ता चाहिँ। यस्तो छ बाहिरको वेदर चाहिँ कुल छ 7-Elevenमा। यहाँनिर त कन्स्ट्रक्सन वर्क हुँदो रहेछ। आवर खोप ओपन हुने दोकान चाहिँ यही हो 7-Eleven होइन। अब मेरो श्रीमती चाहिँ अब यहाँ उयो गर्न उता गइसकेछ। यहाँ हेयर कट गर्दैछ होइन लेडिज पार्लरमा। हामीले चाहिँ जेन्ट्स पार्लरमा काटेर आइसकेको छौँ। मन्ताले चाहिँ रोमा ब्युटी हेयर सैलुनमा कपाल काट्दैछ भित्र। सुदन दाइले चाहिँ नेपाली नै हेयर कटमा काटेको। सुदन दाई चाहिँ अब त्यहाँ भित्र बसिरहेछ, मन्ता र सुदन दाई। म चाहिँ मलाई चाहिँ जस्तो भयो नि चल्छ है फेरि गाइज। म त सुदन दाई यस्तै हो नि लगाइदिन्छु नि फेरि। गाइजहरू हामी अब चाहिँ कपाल सपाल काटेर तिनैजनाले हिरो हिरोनी भएर निक्लिरहेको छौँ है त, डुल्नलाई घुम्नलाई।
हल्का भेजिटेबल क्या।
यहाँ चाहिँ के हो, हामी चाहिँ नाइट मार्केटमा हिँड्दैछौँ। मेरी श्रीमती पनि हिरोनी भएर आइसकी, अब यहाँ सुजना अगाडि हिँड्दैछ। यहाँको मान्छेहरूले चाहिँ प्रायःले पब्लिक ट्रान्सपोर्टेसन युज गर्ने है, MTR बस। फाइनल्ली गाइज फेरि पनि हामी सेन्ट्रल आइसकेको छौँ है त। सेन्ट्रलमा चाहिँ तपाईँको यस्तो दामी भ्यू देखिन्छ है गाइज। अब हामी चाहिँ दिदीको रेस्टुरेन्ट कहाँ छ हेर्दैछौँ है, त्यही हो। रिना दिदीको काम गर्ने ठाउँ पनि आइपुग्यो है, यही हो, लाइटले देखिँदैन रहेछ होइन, त्यही हो रिना दिदीको काम गर्ने ठाउँ, रिना दिदीको रेस्टुरेन्ट। अब यहाँबाट हामी चाबी लिएर लाग्यौँ है घरतिर। 25 त आइसक्यो है, S26 आउन बेला हुन आँटेको रहेछ। हामी चाहिँ हङकङको मेन बजारतिर डुल्दै अब लाङकाइपुङ है उता पार्टी माथि देखेको त्यही हो लाङकाइ यो एरियालाई। MNS। यो चाहिँ जापानमा पनि यस्तो, अब यहाँ जापानमा चाहिँ बाघ निक्लिन्थ्यो होइन, यहाँ चाहिँ बाघको बच्चा। त्यही मात्रै हो रहेछ, अरू थोक चाहिँ निक्लिँदैन रहेछ।
ल स्यामसङको चाहिँ यहाँ रहेछ। उकालोबाट आउँदैछ गाडीहरू।
एमटिआरमा जाने होइन तपाईँ?
एमटिआरमा हामी यो मुस्ताङ थकाली रेस्टुरेन्ट नयाँ ओपनिङ भएको रहेछ हङकङको उयो रोडमा।
ए उयो
अनि यहाँनिर आइरहेको छौँ। मुस्ताङ थकाली ट्याक्कै लोकल खाना होइन, खानको लागि चाहिँ हामी चाहिँ यहाँ मुस्ताङ थकालीमा आइरहेको छौँ गाइस। यहाँनिरको मेन्युहरू चाहिँ यो प्रकार छ। रेस्टुरेन्टमा के के पाइन्छ, मोमो उयो सब पाइन्छ। यहाँनिर यो पाइन्छ, यो आइटमहरू पाइन्छ टक्कै होइन। दाइ बसिराख्नु भएको छ, मन्ता नि बसिरहेछ। नयाँ ओपनिङ भएको अरे थकाली।
भोलि बेलुकातिर उयो के, भोलि बेलुका त तिमी राति पो
दामी रहेछ म्याङ्गो लस्सी चाहिँ। मन्ताले मगाएको, मलाई चाहिँ थाहा थिएन है, चाखे फर्स्ट टाइम चाखेको ल।
आउन। बोक्रासित रहेछ नि,
लु
यो मुस्ताङ आलु हो नि त यो त।
यस्तो गऱ्यो भने एक साइड मात्रै बग्दो दिन्छ, यता त फेरि सानो हुन्छ नि त।
कस्तो तातो पो रहेछ।
तातो छ,
अनि यो बोक्रासित खानु हो, खाँदा हुन्छ, बोक्रासित खाँदा हुन्छ यो
बोक्रासँग त हो नि मुस्ताङ आलु यो त
यस्तो गरिदिन्छु ल, केही हुँदैन, आज त्यति बिजी हुँदैन होला मान्छे। एक साइड
मिठो हुन्छ।
आइसक्यो। चिकन सेटला चिकन थकाली खाना आयो। दाइको रोटी मात्रै आएछ, अचार चाहिँ तरकारी चाहिँ आएको छैन दाइको।
मेरो त
तरकारी हजुर।
यस्तो
हुन्छ, अँ ठिक छ।
यो चाहिँ ठिक छ
चिनी एक चिनी घिउको लाउनुहुन्छ।
अर्को ल ल मेरो चाहिँ मटन
हजुर हजुर, लगाइदिनु। घिउ घिउ
हिजो तपाईँलाई फोन गरेको।
भाइ यहाँ। ल साथी हो, खानासाना खाइएर हिँड्ने है अब पेट घटाउन वाकिङमा है,
ए बन्द गरेको छ है,
इभिनिङ वाक।
कतिखेर बन्द गरेको नि?
मस्त थकाली हानेर अब चाहिँ हिँड्यो वाकिङमा। मेरो बिबी पनि हिँड्दैछ। फुड चाख्यो त,